नागरिकहरू चाहिँ यहाँ आइपुगेको छौँ बराह क्षेत्र चतरा धाममा। दुईवटा गाडीमा आएको छौँ, सबै निक्लिसकेका छन्। यता त्यता सब डुल्ने घुम्ने गर्दै हुन्छ अहिले यहाँनिर। अब ल हेर्नुहोस्, धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालयको ज्येष्ठ नागरिक तीर्थयात्रा कार्यक्रम।
नगरपालिका यो।
ल हेर्नुहोस्, एउटा गाडी चाहिँ यहाँ माथिनिर, यहाँ माथि छ है, यहाँ छ अर्को गाडी चाहिँ। त्यसरी चाहिँ भेला भएर चाहिँ हामी यो मन्दिरभित्रतिर जाँदैछौँ। ज्येष्ठ नागरिक चाहिँ एकदम उत्साह साथ यसरी घुम्दैन आउँदाखेरि एकजना अघि मैले बुवालाई सोधेको, 85 86 87 वर्ष पुग्नु भएको रहेछ। अब त्योभन्दा पनि बुढा पनि हुनुहुन्छ होला मेरो विचारमा चाहिँ, त्यस्तै लाग्यो। बुवा पनि हामीसँगै आउनुभएको है?
हजुर।
बुवा कति वर्ष पुग्नुभयो?
म 79।
हजुर, 79 80 पुग्नु पो लाग्नुभएछ है। अघि एकजना मामा 87 वर्षको भेटेको थिएँ, तपाईँ त 79 भनेको 90 पुग्नु लागेको कि 79 80?
79 80 एक वर्ष।
ए अलिक कम हुँदो रहेछ। उहाँ चाहिँ 87 वर्ष पुग्नु भएको थियो, तपाईँ 80 वर्ष पुग्नु लाग्नु भएको रहेछ। ए मामाको चाहिँ कुन टोल हो?
एक वर्ष छ।
वडा नम्बर 8?
मेरो नम्बर 8।
8 कुन टोल हो?
लेबोरेटरी।
ए लिबरेटरी, ए लिबरेटरी। ए मामाको नाम?
मेरो पदम।
पदम के?
पदम प्रधान।
ए पदम प्रधान। ए ल मामालाई धन्यवाद। कस्तो लाग्दैछ त? रमाइलो लाग्दैछ?
ठिकै, रमाइलो।
यसरी नेपाल सरकारले वडा कार्यालयले यसरी ज्येष्ठ नागरिकहरू तीर्थयात्रामा हुँदा त बुढापाकाहरूलाई त रमाइलो हुन्छ नि होइन?
रमाइलो।
रमाइलो मान्नु पऱ्यो नि त, त्यही भएर नेपाल सरकारले यस्तो तपाईँहरूलाई दिएको है। ल ल मामालाई धन्यवाद। ल हस्।
नमस्कार।
बुवा पनि धरान वडा नम्बर 8 ले आयोजना गरेको के अरे हिमाली टोलमा बस्नुहुन्छ अनि ज्येष्ठ नागरिक भ्रमणको तीर्थयात्रामा आउनुभयो है।
हिमाली टोलमा। हजुर।
अनि बुवाको नाम चाहिँ के हो भनिदिनु न?
भीमबहादुर गोले।
भीमबहादुर गोले तामाङ होइन त?
हजुर।
ए पहिले के काम गर्नुहुन्थ्यो बुवा?
ड्राइभर।
हजुर?
ड्राइभर।
ए ड्राइभर गर्नुहुन्थ्यो। ए अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 87।
87 वर्ष, 90 वर्ष पुग्नु लागि 3 वर्ष कम।
3 वर्ष बाँकी।
ए अनि आज यसरी आउनु पाउँदा खुसी लागेको छ तपाईँलाई?
एकदम खुसी लाग्यो।
एकदम खुसी लागेको छ। पहिले पहिले पनि जानुभएको थियो?
आएको यहाँ पहिला पहिला।
ए होइन होइन, यसरी ज्येष्ठ नागरिक भ्रमण चाहिँ ए पहिलोपटक आउनुभयो।
त्यसरी चाहिँ आएको थियो। पहिलोपल्ट।
ए अनि अनुभव कस्तो लागेको छ त बुवालाई आज?
राम्रो
राम्रो लागेको छ। अब कार्यक्रमहरू सुरु हुन्छ, त्यसपछि झन् रमाइलो हुन्छ होइन बुवा?
लाग्यो।
ल बुवालाई धन्यवाद। ल ल।
ल धन्यवाद।
पहिले बर्माको लाउरे
हजुर।
प्रख्यात हो।
कति वर्ष लाउरे गर्नुभयो बुवा?
10 वर्ष
10 वर्ष गर्नुभयो। बक्सर पनि ती सिक्नुभयो? कति वर्ष सिक्नुभयो आर्मीमै?
आर्मीमै। 5 वर्ष।
5 वर्ष सिक्नुभयो। अनि कतिपटक रिङमा चाहिँ जानुभयो?
3-4 चोटि।
3-4 पटक। म्याचै खेलाउँथ्यो?
त्यहाँ बटालियन सेकेन्ड भएको म।
ए तपाईँहरूको आर्मी चाहिँ खेलाउँथ्यो। ए बटालियन सेकेन्डसम्म हुनुभयो। ए यो 1900 कति सालको कुरा हो बुवा?
भर्ती भएको चाहिँ म 59 सालमा हो। 1959।
1959 इस्वी सम्वत। ए त्यस पछाडि चाहिँ तपाईँले त्यो बक्सिङ पनि सिकेर खेल्नुभयो भनेपछि अचेल पनि आउँछ है बुवालाई?
हजुर। अनि पछि गएर अनि पछि गएर गाडी काम पनि सिकेँ।
ए पछि ए आर्मीमै गाडी काम पनि सिक्नुभयो? ए यहाँ नेपालमा पनि आएर चलाउनु भयो गाडी?
मैले सिकेँ।
गाडी चला, आफ्नै गाडी
ए
पूर्वाञ्चल कम्पनी मेरो यो के अरे अकलबहादुर म्याङ्गोको ड्राइभरको साथमा।
ए पूर्वाञ्चल। ए हजुर। ए तपाईँले यहाँ आएर गाडी चालकमा गर्नु, अहिले त केही पनि गर्नुहुन्न, घरमै बसिराख्नुहुन्छ।
अहिले
ए
लाइसेन्स रिन्यू अब बन्द भइगयो। मेरो उमेर 50 वर्ष पुग्दा त्यहाँदेखि मैले केही गरेँ।
हजुर हजुर। अनि बर्माको लाउरे चाहिँ कसरी हुनुभयो क्या भर्ती नेपालदेखि?
म उतैको हो नि त, बुबा यताको धनकुटा।
ए तपाईँ उहीँको हो? ए बुवाले चाहिँ उहाँ गएपछि, ए बुवा उहाँ गएर तपाईँ जन्मिनु त यहीँ भएको होला?
धनकुटा जन्म उतै।
ए उतै जन्मेको, अनि पछि फेरि बुवाले लिएर आउनुभयो त। ए त्यसरी पो बर्मामा लाउरे हुनुभएको। ए अनि उहाँ ती लाउरे भएर पेन्सन पकाएर अनि आउनुभयो त,
पेन्सन
10 वर्ष रिटर्न।
बिचमा छोड्नुभयो? ए बुवाहरू यता आउनुभयो, त्यसपछि फर्केर आउनुभयो।
अनि पेन्सन पाउँदैन भन्यो उनीहरूले।
ए त्यही भएर
थुप्रो छ यहाँ के पऱ्यो यो के पऱ्यो जोगमनी के भन्छ त्यो बर्मेली बस्ने गाउँ।
जोगबनी, जोगबनी बर्मेली नै भन्छ नि रानी।
रानीमा थुप्रो छ, गोर्खा रेजिमेन्टको थुप्रो।
ए रानी, ए ए त्यहाँदेखि फर्केर आएर बस्नुभएको। ए फर्केर चाहिँ ए 1900 कतिमा फर्किनु भयो बुवा?
उनीहरू कसैले पनि पेन्सन पाएन बस्नु। 71।
71 भनेपछि धेरै वर्ष, मभन्दा पनि धेरै अगाडि पो रहेछ, म जन्मिनुभन्दा पनि अगाडि नै फर्केर आउनु रहेछ। ल ल बुवा धन्यवाद। ल हस् हस् हस्। ज्येष्ठ नागरिक बुवाहरूको गफ ल सुन्नुहोस् त है। ए
अचम्म लाग्यो कि पहिला त अब हेर्दा डर लाग्थ्यो अनि
पहिला डर लाग्छ।
ठुलो बन्चर चलाउँदाखेरि उहाँ जनकपुर चलाउँदाखेरि मान्छे कस्तो कस्तो नि।
त्यही त पहिला
अब अहिले त कहाँ
कसले भन्छ
सब डर हुन्थ्यो होइन, डराउँथ्यो हामी त गाडीमा चढ्दा उहाँको।
36-37 सालदेखि मैले देखेको उहाँलाई।
अहिले एक बेग यसो जिउ भएको
त्यही त अचम्म लाग्यो मैले जिउ देख्दाखेरि नै। अनि के गर्नु,
अब उमेर पनि 87 भयो।
थरथराउँथ्यो उहाँ त। अब त गाडी चलाउँदाखेरि मान्छे पेसेन्जर त उहाँले मैले पनि पुरा थाहा छ नि त।
ए बुवाले चढाएको गाडीहरूमा त हजुरहरू पनि चढ्नु भएको छ?
वीरगन्जको
चढेको नि उहाँ, चढेको नि उहाँ।
ए ए ए ए
पन्जाबी धरि उसिन्छ डराउँछ
त्यही त डर लाग्थ्यो कि उहाँ यताउति गर्नु हुँदैन है भनेर,
हजुर
नेपाल पब्लिक
नभए त कन्सेसन उसो जान्थ्यो कन्सेसन भनेर त्यत्तिकै फ्रीमा पनि चढ्थ्यौँ नि त।
हजुर हजुर।
अनि त्यही भएर डराउँथ्यो यसो आर्म्स पनि यत्रो यत्रो।
ए
आमै
पहिले बक्सिङ खेल्नु भएको अनि?
ढुङ्गा बराबर हुन्थ्यो।
खतरा हो नि उहाँ त।
उहाँ त एउटा त्यतिखेर बक्सर जस्तो पनि हुनुहुन्थ्यो नि त।
बक्सिङ हो नि, बक्सर
बक्सिङ उहाँ त।
मान्छे तगडा हो।
त्यही खेलेको।
अनि
तर अब के हो,
त्यो जिउ चाहिँ कसरी लच्किँदो रहेछ हौ यसरी है? बरु त्यो
तपाईँहरूले
त्यसकाले आएको चाहिँ आफै लड्छु
जिउ सबै सबै
हल्ला सुन्नुभयो होला, बेलबारीमा दुईजना स्टुडेन्ट मऱ्यो नि पुलमा, उहाँकै गाडीले हो।
हजुर।
उहाँको आफ्नो गाडी पनि थियो नि त।
त्यो थियो।
गाडी बेलबारी थानामै जलाइदियो त्यहाँको जनताले।
छोराले चलाउँथ्यो।
हजुर,
ए कति साल अगाडि बुवा?
यो त धेरै हो।
त्यो कुन सालमा भयो, धेरै अगाडि, पञ्चायती व्यवस्था हुँदा
ए जमानामा रहेछ त उहिले नै। ए
गाडी थानाभित्रै जलाइदिएर
40 नेपाली 40 सालमा,
हजुर,
तपाईँको 5 दिन त तपाईँको पुरै अधेरात नै पुरै चक्काजाम।
नेपाली 40 साल।
चक्काजाम
त्यतिखेर त एक थियो नि त।
आफै घुमेर
हो।
अनि त्यहाँबाट चाहिँ
सबैलाई बन्द
हो त अघि
अनि नेपाल सरकारले
उतापट्टि पनि साथ दिए सबैले साथ
हजुर,
भन्सारधरि फ्री गरिदियो उनीहरूलाई, गाडीको सामानहरू ल्याउनलाई सिलगढीबाट
साथ दिएपछि
अनि फेरि अर्को बनायो।
हजुर
सब फ्रीमा अर्को फेरि गाडी बनायो।
ए हो,
कुमार थियो होइन ड्राइभर
कुमार थियो होला,
जो कुमार
गर्ने चाहिँ।
छोराले गाडी चलाउँथ्यो।
जहिले पनि थाहा हुन्छ नि त।
हजुर।
म त्यतिखेर त्यहीँ बस्थेँ,
दुईजना स्कुल जानेलाई त
ए ए ए
लालभित्तीको पुलमा
यतापट्टि हो। अनि धनेको म त त्यहीँ बस्थेँ नि त, घर रुम लिएरै।
नमस्ते गुरुजी भनेपछि म त फ्लप खाएँ तपाईँले भन्ने बित्तिकै।
होइन अचम्म लाग्यो चिन्नुभएन।
पहिला हस्त खर्च मान्छे होइन, कस्तो आम्स हेर्दा पनि यात्रा यात्रा हेर्दाखेरि नै डर लाग्दो।
यो त पाएको
अनि अब त हेर्नु त
जानु खाना
त्यही बनाउने प्रोग्राम गर्ने सबै ठाउँ ठिक रहेछ।
यहीँ ठिक हुन्छ, उता पहिरो जान्छ के हुन्छ
ल जाउँ, जान्छ, डर लाग्दो त्यही हो।
कहाँ उहाँ पहिरो गइसकेको बाटो थुनियो,
बरु यताबाट गरौँ न
पहिरो थियो अरे पहिरो
गाडी फिर्किसक्यो।
होइन,
हो। थानाबाट त 7जना पुलिसहरू आयो कि, अनि मैले ए पुलिसहरू आयो हल्ला नगर भने त उहाँ त जुरुकेर को पुलिसहरूले 7जनालाई पक्रिन आएको रहेछ, 7जनालाई फालिदिएको।
खतरा। अनि
ए उहाँले ए
भरे त अनि फेरि हामीलाई सम्झाएर लग्यो, हामीलाई धरि फेरि राख्यो थानामा। हेर्नुहोस् है,
ए
बेकारमा।
निकै धेरै अगाडि पञ्चायती भाषा।
हजुर।
अनि त्यहाँबाट त्यतिखेर चाहिँ हाम्रो बद्री मोक्तान अर्को त्यहाँ धरानको हिरो थियो नि त, उनीहरू ठिकै त्यहाँ दुई पुलिस
हजुर,
सानो गाडी पठाइदिउँ अरे।
त्यहाँ रहेछ। त्यतिको उनीहरू त्यस्तो खालको मान्छे भनेर अनि हामीलाई छोडिदियो। अनि उहाँलाई
उहाँलाई पनि छोडिदिनु भयो।
जमानामा त भएको नि डराएको
अब त्यो हेरेर उमेर हेरेर हेर्नुहुन्छ उहाँलाई।
हो नि, हो।
अनि
अहिले त्यो कहानी
अनि
कहानी कहानी हामीलाई त कहानी जस्तो लाग्छ नि, हो नि, हो
कहानी भइहाल्यो नि।
अब हामीले त देखेको भोगेको
जस्तो मान्छेले।
हो।
उहाँले।
ल ज्येष्ठ नागरिकहरू चाहिँ यहाँ बसिरहनु भएको छ रमितहरूले चतरामा ठ्याक्क। हाम्रो कार्यक्रम चाहिँ यहाँभित्रको भवनमा हुने रहेछ, रघुवंशी भण्डारी सेवा समाज, यहाँनिर हाम्रो कार्यक्रम हुने रहेछ। यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू सबैजना आउँदै हुन्छ हौ माथिबाट, कोही चाहिँ यतै हुनुहुन्छ है। ल हेर्नुहोस् यहाँ तल सप्तकोशी बगिराख्नु भएको छ। यो सप्तकोशी चाहिँ एक यो माथिल्लोपट्टि आएको भँगालो मात्र हो, यसको ठुलो भँगालो चाहिँ यो जङ्गलदेखि पल्लोपट्टि छ। अनि यो सप्तकोशीमा चाहिँ नुहाइ धुवाइ गर्ने धर्म कर्म गर्ने मानिसहरू पनि ओ तल हेर्नुहोस् त, नुहाइ धुवाइ गरेर धर्म कर्म गर्दै हुन्छ ओ तल।
हामी घुम्न जान्छौँ है आज। त्यहाँबाट यसो घुमेर त्यहाँबाट आएर हामी सट्ट धरान निस्किन्छौँ अनि आफ्नो आफ्नो घरमा बसले पुऱ्याइदिन्छ यहाँहरूलाई चोक चोकमा। सबैले जाउँ होला। र तपाईँहरूलाई अलिक महसुस अप्ठ्यारो अप्ठ्यारो काहीँ त्यस्तो भएको छ, तपाईँहरूको दबाईहरू खाने पनि कति हुनुहुन्छ होला, तपाईँहरूले याद गर्नुहोला, खाना खाइसकेपछि नास्ता खाइसकेपछि त्यो दबाई पनि लिइदिनु होला। र तपाईँहरूलाई अलिकति केही कठिनाइ भयो भने हामीले यहाँ डक्टरको भनौँ न मेडिकलको टिम पनि ल्याएको छौँ। सिटामलहरू प्रेसरहरू त्यस्तोहरू छ भने, अलिक अप्ठ्यारो स्थिति छ भने हामीले चेक गर्ने पनि ल्याएको छौँ। यहाँहरूलाई त्यस्तो छ भने जानकारी पाइहालौँ। र आफ्नो आफ्नो टोलबाट जति पनि तपाईँहरू टोल विकास संस्थाका पदाधिकारी हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो आफ्नो त्यो जुन जुनबाट नाम दिएर किरण दिएर ल्याउनु भएको छ उहाँहरूलाई तपाईँहरूले अलिकति रेखदेख गरिदिनु होला अनुरोध गरेँ। र यहाँहरू सबै खुसी हुनुहुन्छ होइन त? ल धन्यवाद, एकदमै यहाँहरूको मैले मन बुझेँ पुऱ्याउनु भएको छ। त्यो ठाउँमा पुऱ्याएर आज हामी तपाईँहरूसँग गोलमेल गरेर यहाँ आएको छौँ। यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै अब हामी केही कार्यक्रम गर्छौँ। नास्ता बन्दैछ, नास्ता खाइसकेपछि त्यहाँभित्र गएर हाम्रो हलमा हामीले तयार पारेको छौँ। त्यहाँ चाहिँ यहाँहरूलाई सम्मान गर्छौँ। सम्मान गरिसकेपछि अनि खानासाना खान्छौँ र एक दुईवटा केही सुझाव सल्लाह लिएर हामी यहाँबाट रामधुनीबाट अनि बिदा भएर जान्छौँ। हस्, धन्यवाद है।
आज कार्यक्रमको बारेमा सबै थोक त भनिहाल्नुभयो। वास्तवमै हाम्रो पहिला जनकपुर भनेर सरसल्लाह गर्यो, त्यसपछि गर्मी र बाटोले गर्दाखेरि सम्भव हुँदैन वृद्ध वृद्धालाई लिएर भन्ने कुरा भइसकेपछि हामीले बराह क्षेत्र भ्रमण राख्ने भनेर गरेका थियौँ होइन। हाम्रो अहिले त हामीले मिडियामा पनि देखेका छौँ, धरतीकै पहिलो तीर्थ भन्छ बराह क्षेत्रलाई। हामीले हाम्रै वरिपरि भएका धार्मिक स्थलहरूको चाहिँ अलिकति आदर सम्मान नगरेको हो कि किन हो कि टाढा टाढा चारधाम भन्दै इन्डिया घुम्छौँ, तर त्योभन्दा ठुलो धामहरू हाम्रै नेपालमा छन् र त्यसैलाई प्रवर्धन गर्नुपर्छ भनेर जाने भनेर हामीले अस्तिको दिन वडा सचिवज्यू र म हेर्नको लागि पनि आएका थियौँ। अस्ति शुक्रबारको दिन बराह क्षेत्र पुगेर हामीले हेरेर त्यहाँ धर्मशालामा पनि कुरा गरेर सबै थोकको प्रबन्ध मिलाइवरी आयौँ र बाटोमा आउँदाखेरि चाहिँ प्रहरीसँग पनि समन्वय गरौँ भनेर त्यहाँ चतरा पुलको प्रहरीहरूसँग समन्वय गर्दाखेरि उहाँहरूले ठिकै छ, आउँदा त हुन्छ, आजसम्मको स्थिति त राम्रै छ, तर पानी पऱ्यो भनेदेखि चाहिँ हामीलाई सम्पर्क गरेर मात्रै आउनु भन्नुभएको थियो। र अघि बिहानसम्म पनि हामी बराह क्षेत्रै जाने जस्तो कुरा थियो, पानीको के कस्तो छ उता भनेर। यहाँ आइसकेपछि उहाँलाई सम्पर्क गर्दा आज त ऊ गाडी त परेको कुरा हो, मान्छे मात्रै जानलाई पनि अहिले नै त हामीले यहाँबाट छोडेको छैन, ब्लक भइरहेछ, मान्छे त त्यही पनि एकछिनमा खुल्ला, अब तपाईँहरू वृद्ध वृद्धा लिएर नआउँदा नि हुन्छ भन्ने सुझाव आइसकिसकेपछि यतै बसौँ, यतैको तीर्थ यहीँबाट सम्झ्यौँ बराह क्षेत्र भगवान्लाई भनेर हामी यतैतिर कार्यक्रम तय गऱ्यौँ। त्यसको लागि अब यहाँलाई सँग क्षमा माग्दै आगामी दिनमा पनि यस्ता कार्यक्रम वडाले गर्दै जाने आशा गर्दै गरौँ। र अब हामी सबैजना वडा नम्बर 8 वासी नै हौँ, सबै वडा नम्बर 8कै वृद्ध वृद्ध आमा बुवाहरू आउनु भएको छ। अब तर हामी यहाँ आएका सबैजना पनि सबैसँग परिचित छैनौँ, त्यसैले यहाँनिर एकचोटि आफ्नो नाम र कुन टोल हो सबैले भनिदिनु हुन म हार्दिक अनुरोध गर्दै सबैलाई अनुरोध गरेँ। म बसन्त बजगाई, मेरो घर धरान 8 गुराँस मार्ग हो, म वडा कर्मचारी।
धन्यवाद। म धनबहादुर राई, तपाईँहरूले स्थानीय सरकारमा पुर्याइदिएको जनप्रतिनिधि धरान 8को वडा अध्यक्ष। मेरो जन्मथलो भोजपुर, कर्मथलो चाहिँ धरान 8 है। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म भूपाल निरौला, वडा सचिव 8 नम्बर वडाको।
सबैलाई नमस्कार। म सरोज निरौला, कवीर टोल धनकुटे रोड टोल विकास समितिको सचिव।
नमस्कार, मेरो नाम नन्दलाल तामाङ हो। म धनकुटे कवीरटोल टोल विकास संस्थाको अध्यक्ष। धन्यवाद।
मेरो नाम भीमबहादुर तामाङ गोले, धरान 8 हिमाली टोल बस्ने जेष्ठ नागरिक।
मेरो नाम कुमारी तामाङ हो, कपिल चोक हो।
ए हुन्छ, के टाउको दुखाउँछ?
सबै बोल्नुपर्ने?
सबैले सबैले आफ्नो नाम भन्ने त हो।
सबैजनालाई दाजुभाइ दिदीबहिनीहरू, म धरान 8मा बस्छु, पुलचोकमा। मेरो नाम विष्णु।
म त भन्दिनँ है।
सबैलाई नमस्कार। मेरो 79 वर्ष।
सबैजनालाई नमस्कार। मेरो नाम मनिषा भुजेल हो। म धरान 8 बरगाछी सिडी टोलमा बस्छु। म टोल विकास बरगाछी टोल विकासको सदस्य।
हेलो दिदीबहिनी नमस्कार। म विष्णुमाया कटवाल, धरान 8 बरगाछी टोल।
मेरो नाम सुकमाया राई, बरगाछीमा बस्छु। बरगाछी चौकीदार नम्बर 8 नम्बर। म 84 वर्ष।
सबै दाजुभाइ दिदीबहिनीलाई, आमा बुवालाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी श्रेष्ठ हो। म धरान 8 बरगाछी टोल बस्छु।
सबैमा मेरो नमस्कार। मेरो नाम चन्द्रकला प्रधान हो। म बरगाछी टोल विकास संस्थामा अध्यक्ष भन्नु पर्यो अब रहेको छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म चक्र गुरुङ, संयुक्त टोल विकास समितिको उपाध्यक्ष।
नमस्ते दिदीबहिनी दाजुभाइ सबैलाई नमस्ते। म विष्णुमाया गुम्बा मार्गमा बस्छु। म 87 81 वर्ष पुगेँ।
सबैलाई नमस्कार। खै त कति 70 वर्ष नै पुग्यो भनौँ। नाम शारदा शिवा,